ए बर्बर आँसु झारेर मुटु गाँठो पारेर थाले रुनलाई। ल है ल झारेर मुटु गाँठो पारेर थाले रुनलाई। नारायण के भो गुरुदेव के भो भनेपछि मेरो एकै पात्र जो हरिणले लिएर गयो, खोजेर ल्याइदिनु पर्यो, पाण्डवहरूभन्दा वीर कोही छैन भनेर मैले थाहा पाएको हुनाले गर्दा म त्यही बिन्ती बिसाउन आएको भनेपछि पाण्डवहरू पनि साथमा द्रौपदीलाई लिएर त्यही हरिणको पछि पछि लागे। हरिण कता गयो कता गयो, पानी प्यास लागेर आकुल व्याकुल भइसके पाण्डवहरू। अनि एउटा वृक्षमा बसेर युधिष्ठिरजीले के भन्नुभयो भने, बाबु कान्छो भाइ कतै पानी छ कि यसो हेर्नु पर्यो भनेपछि ती सहदेव पनि रुखमा चढेर यसो हेरेका थिए। नारायण कठै देखे झलक झलक नारायण देखे झलक ए अलि पर रहेछ सरोवर देखे झलक अलि पर सरोवर देखे झलक। नारायण अनि रुखबाट झरेर ती नकुल पनि पानी हेर्नु पर्यो भनेर, सहदेव पनि पानी हेर्नु पर्यो भनेर कान्छा भाइ जो जाँदै थिए जाँदै थिए, यसो पर गएको एउटा सरोवर देख्नु भएछ। हेर्नु ती कान्छा भाइले ल यसो सरोवर देखेपछि गएर पानी खानु पर्यो भनेर यसो अञ्जुलीले पानीलाई छुन लागेका थिए। आफ्ना जो धनुबाणहरू ठोक्राहरू बिसाएर त्यही बेलामा कहाँबाट कहाँबाट नारायण कठै आकाशवाणी भो। आकाशवाणी भो। ए बोल्छ कहाँ कहाँ माथि गगनमा आकाशवाणी भो। ए बोल्छ कहाँ कहाँ माथि गगनमा आकाशवाणी भो। नारायण आकाशवाणीले के भन्यो भने मेरा प्रश्नको उत्तर नदिकन यो पानी खान पाइँदैन, यो सरोवर मेरो हो भनेर आकाशवाणीले भनेपछि ती सहदेव कान्छा भाइलाई बिचरा के आउँथ्यो र पानी खानलाई छटपटाइरहेका थिए। जेसुकै होस् आकाशवाणीको कुरा हुँदै गर्छ भनेर अञ्जुलीमा पानी उठाएर यसो खानलाई लागेका थिए। त्यही बेलामा ती कान्छा भाइ पनि नारायण कठै बने बेहोस, हरिराम बने बेहोस, नारायण बने बेहोस, बने बेहोस। राम राम आँखा पनि हेर्दैनन्, सास पनि फेर्दैनन्, बने बेहोस। कठै आँखा पनि हेर्दैनन्, सास पनि फेर्दैनन्, बने बेहोस। नारायण अनि कान्छा भाइ आएनन्। अब युधिष्ठिर महाराजले विचार गर्नुभयो धेरै तिर्खा लागेको छ, कान्छो भाइ आएनन्, बाबु नकुल तिमी जाऊ न, पानी खानु पर्नेछ, प्यासले छटपटाइरहेको छु भनेपछि नकुल पनि सहदेव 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 भन्दै बोलाउँदै बोलाउँदै त्यही सरोवरतिर जानुभयो। नकुल पनि बोलाउँदै बोलाउँदै जानुभएको थियो। निकै बेर बोलाउनु भयो। जाँदाखेरि त अलि पर आफ्नो भाइको त्यो दुर्दशा देख्नु भएछ र हेर्नु। अब त्यो भाइको अवस्था जेसुकै होस्, भाइको अवस्था जेसुकै होस्, तर पानी चाहिँ खानै पर्यो भनेर ती सहदेवको अवस्थालाई बुझ्नु पर्ला पछि भनेर ती नकुल पनि पानी खानलाई हातमा यसो लिएका थिए जल।
पानी खानु पर्यो भनेर आफ्ना धनुबाणहरू विश्राम गरेर लिएका थिए। आकाशवाणी भयो, आकाशवाणीको कुरा जेसुकै भनेर खाएका थिए। ती पनि नारायण कठै बने बेहोस। नारायण बने बेहोस। खसो खास हेर्दाखेरि लास बने बेहोस। खसो खास हेर्दाखेरि लास बने बेहोस। नारायण अब दुई भाइ आएनन् भनेर युधिष्ठिर महाराजले विचार गर्नुभयो। अब के गर्नु साइनो भाइ, ती काइला र कान्छा आएनन्, पानी नखाइकन भएको छैन, उता ब्राह्मणले के भन्ने हुन् भनेर युधिष्ठिर महाराजले फेरि साइनो भाइ जो अर्जुनलाई पठाउनु भएको थियो, अर्जुनले पनि ती भाइहरूलाई देख्दा बोलाउन थाल्नुभयो। अर्जुन त नारायण कठै थाले रुनलाई, हरिराम थाले रुनलाई, नारायण थाले रुनलाई। राम राम बर्बर आँसु झारेर मुटु गाँठो पारेर थाले रुनलाई। बर्बर आँसु झारेर मुटु गाँठो पारेर थाले रुनलाई। नारायण अब भाइहरूलाई जेसुकै होस्, भाइहरूको मुद्दा पछि युधिष्ठिर महाराजलाई सुनाउला, तर पानी खानु पर्यो भनेर आफ्ना जो धनुबाणहरू राखेर पानी खानलाई यसो जल्लेका थिए। आकाशवाणी भयो फेरि, आकाशवाणीको कुरा जेसुकै होस् भनेर पानी चाहिँ खानै पर्यो भनेर पानी चाहिँ खानलाई यसो लागेका थिए।
2 मिनट बाँकी है गुरुबा, 2 मिनट।
त्यही बेलामा ती भाइ पनि बिहोस बनेछन्, हेर्नु बङ्ग लडेछन् र बिहोस बने हेर्नु। अब युधिष्ठिर महाराजले विचार गर्नुभयो, हेर्नु अब त आएनन् तिनटै भाइ, हेर्नु पानी खानु पर्नेछ, त्यही भएर माइलो भाइ जो भीमसेनलाई पठाउनु भएछ, हेर्नु भीमसेन जानुभएको दाजुभाइको चित्र विचित्र देख्नु भएछ र भीमसेनले पनि जेसुकै होस् भनेर अब पानी चाहिँ खानै पर्यो भनेर भीमसेनले पनि के विचार गर्नु भने भाइहरूको समस्या पछि समाधान गरौँला, तर पानी खानु पर्यो भनेर भीमसेन पनि पानी खान लागेका थिए। त्यही बेलामा पानी खाएर भीमसेन पनि बेहोस भएछन् हेर्नु। अब युधिष्ठिर महाराजले विचार गर्नुभयो, अब कुनै भाइ आएनन् भनेपछि युधिष्ठिर महाराज खोज्दै जानुभयो। नारायण हे राम राम थाले बोलाउन, बोलाउन नारायण थाले बोलाउन। ए बिग्री गयो चाला भन्थे हे भाइ काला थाले बोलाउन। ए बिग्री गयो चाला भन्थे भाइ काला थाले बोलाउन। नारायण अब चारै भाइको यस्तो अवस्था देखेर युधिष्ठिर महाराजले के विचार गर्नुभयो भने युधिष्ठिर महाराजले पनि ती भाइहरू नउठेपछि अब के गर्नु कसो गर्नु भनेर हला विलाप गरेर दारा किट्दै रुन्से अनुहार लाएर द्रौपदी महारानी पनि
हजुरहरूको समय सिद्धियो।
अनि ती युधिष्ठिर महाराजले पनि पानी खानु पर्यो भनेका थिए। त्यही बेलामा यक्ष र युधिष्ठिरजीको संवाद भएर पछि यक्ष आएर जल छर्किदिएपछि पाण्डवहरू चारै भाइ उठे अनि त्यहाँबाट आफ्नो आफ्नो दर्ग दिशासम्म लागे भन्ने कुरा मैले यहाँहरूलाई समय नभएको हुनाले गर्दा छोटकरीमा बताएँ। भन्दै नारायण कठै थाले उठ्नलाई कठै नारायण थाले उठ्नलाई ए भगवानको लीला नगरेर ढिला थाले उठ्नलाई। भगवानको लीला नगरेर ढिला थाले उठ्नलाई।
उमा महेश्वर भगवान की, लक्ष्मी नारायण भगवान की,